को भ्लग चाहिँ हाम्रो चाहिँ दोलाल घाटबाट सुरु हुँदैछ। हामी चाहिँ आज कता दाइ, कता कता जाने?
आज हामी जिरी हुँदै अनि फर्केर चरीकोट बस्ने, सैलुङ जाने, अनि भोलि तातोपानी जाने, अनि चाइना बोर्डर जाने, धेरै छ जानुपर्ने गन्तव्य।
हो। ल दाइसित आयो होइन, मजाले घुमिँदैछ यता होइन, बवाल मलाई पनि रमाइलो भइरहेछ होइन। ए मा के गर्छ यार यसले यार, छ्या यार, हेर ए तेरि हेर न अब यार। के
5-7 मिनट रेस्ट गरेपछि हामी दोलाल घाटदेखि माथि उकालोतर्फ लाग्यौँ। खुल्ला बाटो, एकदमै मिल्ने साथीहरू अनि दाई। त्यसै गरी नयाँ ठाउँमा घुम्न जाँदा एकदम रमाइलो पनि भइरहेको थियो। कति बेला पिच बाटो थियो भने कति बेला कच्ची बाटो पनि थियो।
यता चाहिँ अफरोड छ कि, त्यही भएर गाह्रो भइरहेछ। हुन त अब मुडे चाहिँ पुग्न लागिसक्यौँ हामी, यही हो मुडे पुगिसक्यौँ। आज त कति छिटो पुगेको भने, अस्ति चाहिँ राति भएर ढिला भयो जस्तो भयो कि होइन, चिसो नि भइरहेको थियो अस्ति, त्यही भएर नि होला। अब मुडे पुग्यौँ, मुडेदेखि चाहिँ हामीले चाहिँ बाटो चाहिँ छुट्टिनु पर्ने हुन्छ। तलतिर गयो भने चाहिँ हामी सैलुङ जान्छौँ, अनि माथितिर गयो भने चाहिँ हामी चाहिँ कालिन्चोक होइन चरीकोट पुगिन्छ। हामी चाहिँ अहिले चाहिँ सैलुङ जाने भनेको, अनि पछि चाहिँ सैलुङदेखि रिटर्न भएर चरीकोट पुग्ने, अनि त्यही बस्ने के। यो त अब कतादेखि पो छुट्टिन्थ्यो। खाना खाने हो, भोक लाग्यो अहिले त। ल अहिले चाहिँ हामी चाहिँ यता मुडे पुग्यौँ, मस्तले खाना खाँदै, खाना खाएर अब चाहिँ सैलुङतिर गइहाल्ने हो। भोक लाग्यो अब पेल्नु पेल्नु। यो त दुईचोटि खाइहाल्यो, तिनचोटि, तिन थाल खाइहाल्यो साथीले। दाइ चाहिँ नखाने रहेछन् फेरि। हामीले चाहिँ जाने भनेको ऊ त्यो डाँडामा हो रे होइन दाइ? कुन डाँडा हो, कुन डाँडा हो दाइ? ऊ त्यो, ऊ त्यो भाइ कुन डाँडा हो जाने हामीले? ऊ त्यो सब त्यो। अनि भर्खर खानासाना खायो। ल अब चाहिँ हामी यता मुडेदेखि चाहिँ निस्किन लाग्यो। ल हामी निस्केको अगाडि चाहिँ हामी भेट्नेछौँ, कुरा गर्नेछौँ। यतादेखि माथि गयो भने चाहिँ कालिन्चोक पुगिन्छ, तल गयो भने चाहिँ सैलुङ पुगिन्छ। फेरि अहिले चाहिँ हामी सैलुङतिर गइरहेछौँ। यता गर न, यता उता दाइलाई नि देखाइदिउँ। यो साथी चाहिँ रिसाइराख, मलाई चाहिँ भ्लगमा देखाएन भनेर यता चाहिँ देखिन्छ। कस्तो चाहियो त? दुईटै चाहियो? देखिन्छ कि? ल दाइ गीत गाउनु, एउटा गीत गाउनु पर्यो। हराउँदै लाली जोवन जान्छ कि हजुर, ए पात बजाउँदै ए। तिमीलाई गीत गाउन राजा यार, तिमी रिसायो के दोस्त यार? गोठालो जाँदा लाएको माया के अरे त्यसपछि
गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ। पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ।
पुरै धुलै धुलो छ नि त रोड, त्यही भएर चाहिँ गाह्रो भइरहेछ। अब हामी चाहिँ हिँडेर जानुपर्ने ठाउँमा करिब करिब पुग्न लाग्यौँ।
निष्ठुरी माया।
आउन आऊ, उठाउ उठाउ उठाउ। बस आइसक्यो, बस आएपछि त यस्तो धुलो छ नि, त्यस्तो छ क्या।
केही समयको लामो कच्ची बाटो हिँडेपछि हामी चाहिँ सैलुङको लास्ट स्टेसनमा पुग्यौँ। घुम्न जाने मान्छेहरूको भिड पनि थियो, गाडीहरू पनि थुप्रै रोकिएका थिए। बाइकहरू चाहिँ योभन्दा अलि माथिसम्म जाने रहेछ, त्यही भएर हामी चाहिँ अलि माथिसम्म बाइकमै गयौँ।
ग्रेट वाल है त, सैलुङ ग्रेट वाल यता। अब चाहिँ हामीले बाइक यहीँ राख्नुपर्ने हुन्छ, अनि हामीले चाहिँ निस्किनु पर्ने हुन्छ।
एकछिन आराम गरेपछि हामी माथि सैलुङतर्फ लाग्यौँ। सैलुङ जाने हो भने माथि ग्रेट वाल चढेर जानै पर्ने हुन्छ। अनि हाम्रो भ्लगिङ चाहिँ भुपी दाईबाट है त।
हामी चाहिँ यो नेपाली ग्रेट वाल अफ नेपाल पुग्यो अहिले। अनि कुरा त्यस्तै हो, म त्यति बोल्न सक्दिनँ है।
दाइ के हो दाइ, भ्लग हान्छु भनेर हान्दै आज त बिहानदेखि तपाईँ म हान्छु भन्नुहुन्थ्यो त, अनि भ्लग कसरी हुन्छ यसरी?
हान्ने मान्छे त हो, अलिकति प्र्याक्टिस कम छ के।
हो र,
तिमी अब प्र्याक्टिस गरेर मान्छे पऱ्यो हेर, रोक न तिम्रो त हेर न कस्तो बन्छ, हेर्दै जाऊ न।
त्यो नि हो। यस्तो छ यताको ग्रेट वाल, चाइनाकै डिजाइनमा रहेछ के हो। अब मान्छेहरू चाहिँ धेरै छ यता, पुरै भिड छ क्या। ने
दिलै नहुने
नहुने छ दाइ। दाइ प्रेम त हरायो त। अनि यता चाहिँ फेरि पुरै जङ्गल जस्तो रहेछ क्या, अलिअलि चाहिँ ग्रेट वाल होइन, त्यसपछि चाहिँ यस्तो पुरै जङ्गल रहेछ। दाइ यतादेखि आउने र यतादेखि छोटो हुन्छ, 20 मिनटमा पुगिन्छ होला।
20 मिनटमा आइसक्यो।
आइसक्यो ल, पुगिसक्यो त अब 20 मिनट नि लाग्छ। हजुर कति लाग्छ होला टाइम? आधी घन्टामा पुगिन्छ? ए आधी घन्टा भनेपछि छिट्टो हिँड्यो भने त 20-25 मिनटमा पुगिन्छ होला होइन?
उकालो हेर्न
पुरै उकालो छ क्या। अनि
फ्रुटी खानु कि नै?
दाइ म्यानेजर भएर यसको एटिट्युड हेर न, एटिट्युड।
फ्रुटी अनि के खानु भयो यार? नखाउ देख्छु केही
ए फ्रुटी त किनिदेऊ न दाइको लागि।
रेड बुलै खाउँ। रेड बुललाई पैसा छ?
अनि ल एउटा
एउटा दुईटा भयो।
ल दाइ,
कतिवटा भयो? तिनवटाको।
अब पावर आउँदैन।
त्यही त दाइ, अब त हामीले त कुदिहाल्ने हो त। अनि फ्रुटी खाएर रेड बुलै खिलाउनु त प्रेमले।
प्रेम भाइलाई म्यानेजर नबनाउने अर्को पालि।
दाइ रेड बुलै खिलाउनु त तपाईँलाई।
रेड बुल खुलाएन मलाई, रेड त्यो फ्रुटी खाने मान्छे हो, मलाई फ्रुटी खुवाएर पुरा काट्छ यार।
यत्तिकै उसले खाएन है।
अब अर्को पालिको म्यानेजर तिमी है, उसलाई बाइकट।
अँ दाइ एकदम त्यही त, हाम्रो म्यानेजर भागिरहेको छैन दाइ, के के खिलाउनु पर्छ भनेर भागिरहेछ हाम्रो म्यानेजर। पुरै खैरे खैरे डाँडा छ त यता,
डाँडा चढेन भने, चढ्न सकेन भने यसले
चढ्न सक्छ, चढेको एक्सपिरियन्स भएको घोडा होला होइन दाइ? त्यही त।
प्रेम म चढेँ,
ल एकदम बवाल छैन।
फर्किँदा चढाउन नि त होइन।
ओ करिब करिब गाडीबाट झरेर 1 घन्टा चाहिँ हिँड्नुपर्ने रहेछ, अनि मजाले पुगिँदो रहेछ। फाइनली हामी चाहिँ अहिले सैलुङ पुगिसकेका छौँ। अनि यो चाहिँ के हो त, भ्यू टावर हो के हो यताको? यता नि जानु पर्यो। अनि यता मन्दिर पनि रहेछ, दर्शन पनि गरियो। यता टावर पनि रहेछ, हामी पनि गइदिउँ भन्ने हो। सैलुङ भ्यू टावर टिकट लिनुपर्छ अरे। त्यो केटाहरू खोइ कता गयो?
जान्दै
चिया खाने होइन तल?
चिया भन अनि चिया लिएर जाने।
चिया लिएर जाने कि खाएर जाने दाइ?
समात्दै हिँड्ने नि।
समात्दै कहाँ हिँड्ने हो र?
खाने खाएको खाने कसो मलाई के थाहा, म नखाने मान्छेलाई के।
सैलुङ गुम्बा यस्तो छ देखिन्न त। अनि ल अब गीत गाउला प्रेमले, प्रेमले अब गीत गाउँछ, गाएन?
प्रेमले अब गीत उठाउँछ।
गाउन
नाचिदेऊ नि छम छम नाचिदेऊ नि रे हातमा रुमाल कानमा फुल सिउरेर
रुमाल कानमा फुल सिउरेर सैलुङे डाँडैमा
माथि माथि सैलुङमा च्याउरी टुङ्गाउनेलाई भन्दिनु है भन्दिनु मेरो खाली छ उनको त्यो मनै जाली छ भन्दै थिएँ।
सैलुङे।
केटाहरू फेरि अगाडि जोसिन्छ हो कि
सिकेर आउनु पर्थ्यो त गीत भने,
कलाकार बन्ने भए पो सिक्ने नत्र के।
कि कलाकार बन्नेले मात्र सिक्ने हो?
मैले बाटोमा कस्तो दामी गाना गाउँछु, तिमीले के सुन्छौ?
त्यही त।
म के गाउँछु मलाई थाहा छैन।
म पनि तर बोल्दै हिँड्छु है, के बोल्छु थाहा छैन।
म पनि त्यही हो, मजा आउँछ।
केही भएन भने के गर्छु थाहा छ?
बिचमा यस्तो यस्तो भल्गर छिराउँछ नि,
बाटोभरि
त्यो हावाले के के बोल्न आफै हुन्छ त होइन।
गर्दै हिँड्छु म त। त्यत्तिकै बोल्दै हिँडिरहेको हुन्छु
त्यो जोसमा फेरि म त्यही रफ्तारमा चलाइरहेको हुन्छु गाडी।
यस्तो जान्छ त्यसपछि फ्लोमा।
एकचोटि त त्यसले लडाउन लागेको थियो तल।
कहाँ?
तल।
कसम त्यस्तो ठाउँ कुनै ठाउँ पनि भएन होला।
हाम्रो भन्यो भने पागल हुन्छ तैँले।
के
तिम्रोले गरेन र?
सबै एकमा आएको क्या त्यो नथाने।
दुई गियरमा त जाँदै जान्छ एक गियरमा हाल्नै पर्छ यार।
दुई गरे बन्द हुन खोजिहाल्छ।
मेरो त
यता हिँड यता।
जाऊ जाऊ अगाडि जाऊ भाइ, तिमी पनि सँगै सँगै जाऊ न, जाऊ जाऊ जाऊ, ऊ जाऊ न, सँगै जाऊ न।
ल सैलुङ पनि घुम्यो होइन। अब चाहिँ हामी चाहिँ तलतिर लाग्दिएको गाइज। यस्तो छ